कता 26 भन्नुभयो होइन? 26 कता?
नमस्ते, स्वागत गर्न चाहन्छु सम्पूर्ण दर्शकहरूलाई खबर एन्ड लाइभबाट, खबर एन्ड लाइभ टिभी एचडीबाट, दुवै अफिसियल पेजबाट। 15औं राष्ट्रिय स्तरीय राष्ट्रपति रनिङ सिल्डको छात्रतर्फको सुदूरपश्चिम प्रदेशले लिग चरणको अन्तिम खेल खेल्दैछ मधेस प्रदेशसँग। आज नै सुदूरपश्चिम प्रदेशको छात्रा टोलीले यसअघिको खेल कोशी प्रदेशलाई 2-1 को सेटले पराजित गर्दै लिग चरणको अर्को खेल खेल्दैछ। यो खेलमा जित हासिल गरेको खण्डमा सुदूरपश्चिम प्रदेशले सेमी फाइनलमा स्थान पक्का गर्नेछ। एउटा खेल भने बागमती प्रदेशसँग 2-1 को सेटले पराजित भएको थियो। अब खेल सुचारू हुँदैछ। हामी छौँ ललितपुरबाट प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। सुदूरपश्चिम प्रदेशको टिममा छन् विपना महरा, सन्तोषी विक, सरिता चन्द, विमला महरा, बबिता बम, सृजना ठगुना, गोरी धामी, सम्झना बोहरा, दीक्षा जोशी, सानु थापा। लिब्रोको भूमिकामा छन् सानु थापा। टिम क्याप्टेन विमला महरा। पहिलो सर्भिस सम्झनाले गर्दैछन्। राम्रो प्रहार विमला महराको, सुदूरपश्चिमका लागि पहिलो अङ्क प्राप्त गर्नेछ विमला। 1-0, सुदूरपश्चिम 1, मधेस प्रदेश 0। यो बल आउट रहनेछ। पुनः सुदूरपश्चिम प्रदेशले अङ्क जोड्नेछ 2-0।
सेलिब्रेसन चाहिँ एकदम राम्रो गर्छ।
यो सर्भिस बिग्रिनेछ, मधेस प्रदेशले पनि अङ्क जोड्नेछ 1-2। सुदूरपश्चिम 2, मधेस प्रदेश 1। विमला महरा टिम क्याप्टेन। सुदूरपश्चिमका खेलाडीमा एक किसिमको जोस जागर छ, समर्थकहरूको पनि सहभागिता रहेको छ। टाढाबाट पढाइको सिलसिलामा काठमाडौँमा रहेका समर्थकहरू। सर्भिसमा अङ्क जोडेको छ सुदूरपश्चिमले 4-1।
भाइहरूसँग बस्नु पर्यो अलिकति। सेलिब्रेसन चाहिँ राम्रो गरिदिउँ ल। अनि राम्रो हौसला छ। राम्रो राम्रो ल। चान्स बाहिर चान्स ल।
यो राम्रो प्रहार थियो तर बल आउट हुन पुग्यो। विमला महरा 2-4, मधेस 2, सुदूरपश्चिम 4। लिग चरणको अन्तिम खेल हो। छात्रको खेल 3 बजे हुनेछ। लुम्बिनी प्रदेशसँग छात्रको टोलीले खेल्नेछ। यो अङ्क प्राप्त हुनेछ सुदूरपश्चिमलाई 5-2। विमला महरा सर्भिस गर्नेछिन्।
यो सर्भिस बिगार्न पुगे। 5-3, सुदूरपश्चिम 5, मधेस 3। मधेस प्रदेशबाट सर्भिस आउनेछ। सरिता चन्द, यो राम्रो डिफेन्स, यो राम्रो प्रहार थियो, यो राम्रो प्रहार सरिता चन्द। 6-3। फेरि पनि सुदूरपश्चिम प्रदेशले अङ्क जोड्नेछ। ओइ त कहाँ
राम्रो छ बहिनी, राम्रो छ।
7-3। ओइ त यता यता अलि। फेरि पनि सुदूरपश्चिम प्रदेशले अङ्क जोड्नेछ। 8-3।
पानी नआयो भने त राम्रै रोड आउँछ।
मौसमको कुरा गर्ने हो भने काठमाडौँमा यो ललितपुर क्षेत्रमा चाहिँ पानी पर्ने सम्भावना उच्च जोखिम भन्दा पनि अब पानी परेपछि जोखिम त हुने नै भयो। बर्खाको समय छ। मधेसले टाइम आउट लिएको छ पहिलो। सुदूरपश्चिमले सेमी फाइनलको खेल छात्रको टोलीले 3 बजे 3:30 बजे खेल्नेछ लुम्बिनीसँग। स्कोर 8-3 छ। सुदूरपश्चिम 8, मधेस 3। सम्झना बोहरा, यो राम्रो सर्भिस सम्झना बोहराको। कति हल्लाउँछ त, जुत्ता नखोल्न एक ठाउँमा बस। यो खराब सर्भिस। 4-9। फेरि पनि सुदूरपश्चिमले अङ्क जोड्नेछ। 10-4। यो खराब सर्भिस। 10-5, सुदूरपश्चिम 10। 10, सुदूरपश्चिम मधेस 6।
राम्रो छ, राम्रो छ बहिनी, नआत्तो होला, के हेर्नु, थोरै मिस्टेक हो, त्यही छैन, राम्रो छ। होइन, राम्रो तानिरहेको छ, एकदम राम्रो तानेर।
सुदूरपश्चिम 11, मधेस 6। हामी छौँ 15औं राष्ट्रिय स्तर राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगिताको ललितपुरबाट प्रत्यक्ष प्रसारणमा छौँ।
अर्को अङ्क प्राप्त हुनेछ सुदूरपश्चिमलाई। 12-6, सुदूरपश्चिम 12। बबिता बम यहाँनिर बिगार्न पुगे। मधेस 7, सुदूरपश्चिम 12।
यसको चेक लाग्छ यार।
यो राम्रो प्रहार गर्न खोजेका थिए तर जालीको निकै तलबाट बल अड्किन पुग्यो। 13-7, सुदूरपश्चिम 13, मधेस 7।
लाइभ हो हजुर, लाइभ हो। नानी हामी हेर्छौँ भनेर कमेन्ट हान्छ। बोल्नु मिल्दैन,
के गर्ने
बोल्नु मिल्दैन भन्दा नि हेर्नु मिल्छ कि मिल्दैन?
मिल्छ तर के नभन्नु, चोरी चोरी गर्नु पर्यो, बाहिर नगर्नु भन्छन्। अब हुन त यस्तै हो। सुदूरपश्चिम 14,
अब 9 नम्बर बहिनी मुर्की हाने हो यही मुर्की नम्बर आयो।
मधेस 4 7।
मुर्कीले हान्नु मुर्कीले उल्टो उल्टो नसिकन मेरो प्रदेशलाई अनि बल अनि बाहिर थियो नि त। अनि
अब हान्नुपर्ने अवसरै भयो।
सुदूरपश्चिम 14, मधेस 8।
राम्रो राम्रो लागि राम्रो छ।
पुनः सुदूरपश्चिम प्रदेशले अङ्क जोड्नेछ। 15-8। यो राम्रो प्रहार। 15-8।
सबै प्रदेशको मैले भन्दा सिनियरको सिनियर खेल्छ कि अरू अरू बहिनी भन्दा यो अलिक राम्रो।
विमला राइट हुनेछ, अङ्क प्राप्त गर्नेछ सुदूरपश्चिम। 16-9। यो खतरा सर्भिस। 18-9, निकै हाबी बनिरहेको छ। मधेस प्रदेशले टाइम आउटको समय लिएको छ। 18-9, सुदूरपश्चिम 18, मधेस 9। विमला महरा सर्भिसमा आउनेछिन्।
कुन होइन।
यो खराब सर्भिस बिग्रिनेछ।
सरिता चन्द यो भने जालीमा अड्किन पुग्यो। 19-11, 11-19, मधेस 11, सुदूरपश्चिम 19।
राम्रो छ पनि राम्रो छ ल। पहिलो बल
आयो आयो लुम्बिनी आयो दाइ, आयो लुम्बिनी आयो।
बबिता बम 20-11, सुदूरपश्चिम 20, मधेस 11।
त्यो बिचरा एकाला त्यो त्यो लम्बुको हेर्नु न, सुदूरपश्चिमको आवाज आउँदैन।
आउँछ सरिता चन्द यो ओभर कन्फिडेन्टमा सर्भिस बिगार्न पुगेन। 20-12। कुन
यो 5 नम्बरको सुगालाई हेर्नु न,
बबिता यो राम्रो प्रहार।
देख्नुभयो?
21-12।
बहिनी राम्रो छ, एकदम तानेर हाल्यो, राम्रो तानेर जम्प छ, बल पनि त्यस्तै बलियो छ।
सुदूरपश्चिमका समर्थकहरू। सन्तोषी सर्भिसमा यो खराब सर्भिस। मधेस 12, सुदूरपश्चिम 20 छ।
खेला मात्र के नानी
यो फाउल गर्न पुगे। 22-13 छ स्कोर। सुदूरपश्चिम 22, मधेस 14। यो राम्रो प्रहार। 23-14। सुदूरपश्चिम 23, मधेस प्रदेश 24, 23-24। यो भने राम्रो प्रहार मधेस प्रदेशबाट। 15-23, मधेस प्रदेश 15, सुदूरपश्चिम प्रदेश 23। यो राम्रो प्रहार विमला महरा, टिम क्याप्टेन सुदूरपश्चिम प्रदेशकी। यो बहिनीको जर्सी कति हो पछाडि?
6 त्यसको 3 न त
सृजना ठकुन्ना को सर्भिस बिग्रेको थियो। यो मधेस प्रदेशबाट पनि सर्भिस बिग्रिन पुग्यो। 24-16, 25-16 को अन्तरले पहिलो सेट सुदूरपश्चिम प्रदेशले जितेको छ।
राम्रो राम्रो प्लेयर हुन्छ, डराएर खेले लाज मानेर खेले। यो बल बिग्रेछ, हाँसेछ, बल आयो।
ल बहिनी राम्रो छ, राम्रो एकदम हौसला साथ खेला राम्रो छ है।
राम्रो छ त यिनीहरू, कस्तो राम्रो छ, लाज मानेको हो कि
होइन अलिकति
एक एक गिलास खुवाएर खेलाउनु पर्ने यिनीहरू।
त्यो बहिनीहरू कस्तो चलेर
अनि त यार ब्याक स्पाइकर राम्रो हानेछ, अगाडि पनि राम्रो हानिरहेछ।
कति लाज मान्ने खेल्ने
ए मधेस
अहिले न ल लुम्बिनीले हानेको होला यिनीहरूलाई। लुम्बिनी त आफै हान्छ नि त, आफै खान्छ। ल लुम्बिनी
उतापट्टितिर जाने,
ठिक छैन त
यहीँबाटै पुग्छ।
आज त भयो नि प्रब्लम। भोलि हाम्रो स्पोर्ट डे भोलि हाम्रो स्पोर्ट डे हो क्या सुरुको स्पोर्ट डे भनेकै भलिबल हो। अब उता राजस्थानमा दिँदैन फेरि, राजस्थानमा पानी छ होला त्यहाँ बेलुका बिहान गुरु भोलि जान्छ।
सेमी सकिन्छ होला नि त आज।
हजुर सेमी फाइनल
खै त हेर त
के अरे
यो सेमी हो अहिलेको, सेमी हो यो।
फेरि को यसपछि अर्को सेमी सुरु हुन्छ। कर्णाली बाइक हो कर्णाली। अनि अब अहिले अब यसपछि मधेस पनि बाहिर जान्छ।
कोसीको राम्रो थियो।
राम्रो गण्डकीलाई हराउँदै त हिजो लुम्बिनीले यार लास्टै जोर खेल्यो। त्यो मोटी बहिनीले हान्नु नसकेन।
उतापट्टि जाउँ कि हो? यो झोला समात्न उता जाउँ, उतापट्टि।
कहाँ जाउँ?
यहाँबाट देखिने होइन राम्रोसँग।
ए मधेसको बहिनी हो, ग्राउन्डमा जितेपछि जित्छु भने खेल्ने हो के, हाँस्ने होइन, हान न परेको छ मुर्गीले।
जाउँ
एकदम इनर्जी निकालेर खेल्नु पऱ्यो बहिनीहरू।
रिसिभ आनन्द नि, कस्तो राम्रो मान्छे छ तिमीहरू, ब्यागले हानिरहेको छ, सर्टले हानिरहेको छ, मिलाउने हो मिलाऊ भन्ने हो, कराएर हुन्छ के गरेर हुन्छ नभन।
झोला।
राम्रो छ भाइ।
एक दिन केटाहरू गेम हेर्न जाउँ न।
खै स्कोर हेरिस् है।
के को
दोस्रो सेटमा पनि पहिलो अङ्क प्राप्त गर्नेछ सुदूरपश्चिम प्रदेश 1, मधेस 0। पहिलो सेट जितिसकेको छ। पहिलो सेट कतिले जित्यो भने?
खै 15 वर्ष।
यो राम्रो सर्भिस विपना महरा 3-0। मधेस प्रदेशले खाता खोल्नेछ। दीक्षा जोशी सर्भिसमा आउनेछन्। यो भने जालीमा अड्किन पुग्यो। अङ्क प्राप्त हुनेछ मधेसलाई। 2-4। मधेस 2, सुदूरपश्चिम 4। बिमला महरा सर्भिसमा आउनेछन्। ओहो हो, सरिता चन्द सुदूरपश्चिमकी होनहार खेलाडी। राम्रो स्पाइक सरिता चन्दको, 6-2 स्कोर। यो सर्भिस बिग्रिनेछ। अङ्क प्राप्त गर्ने अवसर मधेस प्रदेशलाई। मधेस 3, सुदूरपश्चिम 6। मधेस 3, सुदूरपश्चिम 6। चिसो चिसो मौसम छ ललितपुरको। यो राम्रो प्रहार, डिफेन्स पनि राम्रो। दीक्षा जोशी भुइँमा लड्न पुगिन्। त्यो स्कोर हेर्न उता कति छ? 6-5। मधेस प्रदेशले राम्रो कमब्याक गरेको छ अहिले। यो राम्रो प्रहार सम्झना बोहरा।
एक त डिजाइन
सिर्जना ठगुन्ना थिइन् प्रहार गर्ने। फेरि पनि सुदूरपश्चिमले अङ्क प्राप्त गर्नेछ। 8-5। बबिता बम 9-5। ओहो, सरिता चन्दको उत्कृष्ट स्पाइक। 10-5, 5 अङ्कले लिड गरिरहेको छ दोस्रो सेटमा।
फेरि पनि सरिता चन्दको उत्कृष्ट स्पाइक। 11-5। सिर्जना ठगुन्ना सर्भिसमा। यो राम्रो प्लेसिङ मधेस प्रदेशको 32 नम्बरकी खेलाडी थिइन्। 11-6। छात्रको 3 बजेतिर हुनेछ गेम लुम्बिनी प्रदेशसँग। यो भने आउट रहनेछ। मधेस प्रदेशले अङ्क प्राप्त गर्नेछ। 6-11। राम्रो डिफेन्स सरिताको। यो राम्रो प्रहार। सिर्जना दीक्षा जोशी थिइन्। दीक्षा। सरिता चन्द सर्भिसमा। राम्रो सर्भिस, उत्कृष्ट सर्भिस सरिता चन्दको। 13-7। मधेस प्रदेश टाइम आउट लिएको छ। मुस्कुराउँदै इजी पाराले खेलिरहेका छन् सुदूरपश्चिमका खेलाडी मधेस प्रदेशमाथि। सरिता चन्दको अर्को सर्भिस। फेरि पनि सुदूरपश्चिमले अङ्क प्राप्त गरेको छ। 14-7।
ओभर पावर भयो।
यो भने सर्भिस बिगार्न पुगेकी थिइन् सरिता। 14-8। दीक्षाको प्रहार मधेस प्रदेशले यहाँनिर बिगार्न पुग्यो। 16-8। फेरि पनि सुदूरपश्चिम प्रदेशले अङ्क जोड्नेछ। 16-8। बबिता बम सर्भिसमा। 17-8। यो खराब सर्भिस हुनेछ। मधेस 9, सुदूरपश्चिम 17।
18-9, सुदूरपश्चिम 18, मधेस 9। दीक्षाले खेले, दीक्षाको प्रहार 19-9, सुदूरपश्चिम 19, मधेस 9। यो भने आउट रहनेछ सिर्जना ठगुन्ना। सुदूरपश्चिम 19, मधेस 10 छ। 19-11। सानु थापा लिब्रोको भूमिकामा छिन् सुदूरपश्चिमका लागि। बल आउट हुन पुग्यो। 19-12 छ। टाइम आउटको समय लिएको छ। 19-13, सुदूरपश्चिम 19, मधेस 13। दीक्षा जोशीको प्रहार थियो, अङ्क जोड्नेछ सुदूरपश्चिम 20, मधेस 13।
हेलो, हजुर सर। अब हाम्रो एउटा टपिकलाई 13 के छ कुरा क्या? हेलो।
राम्रो फ्लेसिङ सरिता चन्द। 22-13।
14-22, मधेस 14, सुदूरपश्चिम 22। राम्रो डिफेन्स मधेसको। सुदूरपश्चिम 23, मधेस 14। 2 पोइन्ट खाँचो छ यो खेल जित्नलाई सुदूरपश्चिमलाई। पहिलो खेल बागमती प्रदेशसँग 2-1 ले हारे पनि त्यसपछिको खेल कोशी प्रदेशसँग 2-1 को सेटले जितेको छ छात्र टिमले। यो खेल जित्ने जिततर्फ उन्मुख हुँदैछ यो खेलमा। यो खेल जितिसकेपछि सेमी फाइनलमा खेल्नेछ सुदूरपश्चिम प्रदेश। 23-15, मधेस प्रदेश 15, सुदूरपश्चिम 23। सरिता चन्दको राम्रो रिसिभ गएकी छिन् प्रहारका लागि र राम्रो प्रहार गरिन्, तर डिफेन्स राम्रो मधेसको। फेरि पनि राम्रो प्रहार सृजना ठगुन्नाको, हल्का हातले खेलेकी थिइन्। म्याच पोइन्टमा सुदूरपश्चिम प्रदेश 24-15। यो खराब सर्भिस हुनेछ सिर्जना ठगुन्नाको। 24-16। खेलाडी परिवर्तन, सम्झना बोहरा। सम्झना बोहरा कोर्टमा प्रवेश गर्नेछिन् सुदूरपश्चिमका लागि। सम्झनाको राम्रो रिसिभ, तर यहाँनिर जर्सी नम्बर 2 की खेलाडी थिइन्, बलबाट हातबाट बल खस्न पुग्यो। सन्तोषी विक। 17-24 को अवस्थामा स्कोर छ। अन्तिम पोइन्ट बबिता दीक्षा जोशी, राम्रो रिसिभ, अङ्क प्राप्त हुनेछ मधेसलाई। मधेसले फेरि रोकेको छ यहाँनिर। 18-24। यो भने फेरि पनि अङ्क प्राप्त हुनेछ मधेसलाई।
इन्जेक्सन लगाइदिएको।
यो आउटसँगै सुदूरपश्चिम प्रदेशले जितेको छ। 25-20 को अन्तरले सोझो सेटले सुदूरपश्चिम प्रदेशले मधेस प्रदेशमाथि जित हात पार्दै सेमी फाइनलमा खेल्नेछ। अब यसपछिको खेल हुनेछ सुदूरपश्चिम प्रदेशले छात्रतर्फ लुम्बिनी प्रदेशसँग खेल्दैछ। हामी लुम्बिनी प्रदेश र मधेस, माफ गर्नुहोला, सुदूरपश्चिम प्रदेशको खेलको प्रत्यक्ष प्रसारणमा जोडिनेछौँ। तबसम्मका लागि तपाईँ सम्पूर्ण दर्शक खेलप्रेमी मनहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त।